नमस्कार, वाइट हिमाल खबरमा स्वागत छ। म माधुरी विष्ट। वाइट हिमाल खबर सुरु गरौँ हेडलाइन्सबाट। मुलुकमा भएको परिवर्तनलाई संस्थागत गर्न निर्वाचन अपरिहार्य भएको मन्त्री परिषदका अध्यक्ष खिलराज रेग्मीको भनाई। मातृका प्रसाद यादव नेतृत्वद्वारा नेकपा माओवादीको 33 दलीय मोर्चाबाट अलग भएको घोषणा। आज नागपञ्चमी पर्व, घरको मूल ढोकामाथि नागको चित्र टाँसी पूजा अर्चना गर्दै नागपञ्चमी पर्व मनाइयो। नेपाली कंग्रेस र नेकपा एमालेद्वारा असन्तुष्ट दलहरूसँगको मागका विषयमा समान धारणा बनाउने। अब वाइट हिमाल खबर विस्तारमा। मन्त्री परिषदका अध्यक्ष खिलराज रेग्मीले मुलुकमा भएको परिवर्तनलाई संस्थागत गर्न निर्वाचन अपरिहार्य भएको बताउनु भएको छ। आज राजधानीमा आयोजित कार्यक्रममा बोल्दै उहाँले निर्वाचनलाई तोकिएकै समयमा सम्पन्न गर्नको लागि सरकार लागि पर्ने बताउनुभयो।
आगामी मङ्सिर 4 गतेका लागि तोकिएको संविधान सभाको निर्वाचन कुनै पनि बहानामा पछि सार्न नहुने अध्यक्ष रेग्मीको भनाइ थियो। सामुदायिक रेडियो प्रसारक संघको पाँचौं अधिवेशनको आइतबार राजधानीमा उद्घाटन गर्दै उहाँले मुलुकमा भएका विभिन्न आन्दोलनबाट प्राप्त उपलब्धिलाई संस्थागत गर्न पनि निर्वाचन अपरिहार्य भएको बताउनुभयो। उहाँले देशलाई सुहाउँदो संविधान जारी गरी गतिरोधलाई समाधान दिनुपर्ने अहिलेको अपरिहार्यता भएको बताउनुभयो।
संविधान सभाबाट संविधान निर्माण गराउने हाम्रो पुष्कळ चाहना विगतमा हासिल हुन नसकेको पृष्ठभूमिमा अब त्यो कार्य कुनै पनि बहानामा प्रभावित पार्नु हुँदैन। समयले हामीलाई संविधान सभा निर्वाचन सम्पन्न गरी जनप्रतिनिधिको अङ्ग निर्माण गर्ने एउटा अवसर दिएको छ, जसलाई सदुपयोग गर्दै हामीले विभिन्न सङ्घर्ष मार्फत प्राप्त गरेको उपलब्धिलाई संस्थागत गर्नु अपरिहार्य छ। संविधान सभा निर्वाचनलाई स्वच्छ, निष्पक्ष र अधिकाधिक सहभागितामूलक बनाई सम्पन्न गर्नकै लागि वर्तमान सरकारको निर्माण भएको हो। यही कार्यमा सरकार निरन्तर सक्रियता र दृढतापूर्वक लागि परेको पनि छ। संविधान सभा निर्वाचन सफल पार्ने कार्यमा सबैको सामूहिक सहयोग, साथ र समर्थन आवश्यक छ। निर्वाचनको कार्यलाई सम्पन्न गर्न सञ्चार माध्यमको भूमिकाले विशेष अर्थ र महत्त्व राख्दछ।
निर्वाचनलाई स्वतन्त्र, निष्पक्ष र धाँधली रहित बनाउने दिशामा सरकार लागि परेको भन्दै उहाँले त्यस कार्यमा सहयोग गर्न राजनीतिक दल तथा जनताले साथ र सहयोग गर्न आग्रह गर्नुभयो। संविधान सभा निर्वाचन प्रक्रियामा केही दलको पृथक धारणा रहेकाले तिनलाई सहमतिमा ल्याउन प्रमुख दलले वार्ता प्रक्रियालाई तीव्रता दिएको र सरकारले पनि अग्रसरता देखाएको उहाँको भनाइ छ।
निर्वाचनप्रति सबैको विश्वास र सहभागिता वृद्धि गर्न, नागरिकलाई सूचित गर्न तथा सकारात्मक माहौल बनाउन सञ्चार माध्यम सशक्त साधनका रूपमा रहेका हुन्छन्। तसर्थ संविधान सभा निर्वाचनसँग सम्बन्धित विषयवस्तुहरूलाई उच्च प्राथमिकताका साथ सम्प्रेषण गरी निर्वाचनप्रति सबैको उत्साह जागृत गराउन र जनचेतना विस्तार गर्न यस कार्यक्रम मार्फत सम्पूर्ण सञ्चारकर्मी मित्रहरूलाई म विशेष आह्वान गर्दछु।
अध्यक्ष रेग्मीले ग्रामीण भेगका निम्न वर्ग र समुदायसम्म सूचनाको पहुँच पुर्याउन सामुदायिक रेडियोले महत्त्वपूर्ण भूमिका खेल्ने भएकाले निर्वाचनलाई उच्च प्राथमिकता दिई प्रसारण प्रस्तुत गर्न सञ्चार माध्यमहरूलाई आग्रह गर्नुभयो। कार्यक्रममा मिडिया सोसाइटीका अध्यक्ष कैलाश सिरोहिया, टेलिभिजन ब्रोडकास्टिङ एसोसिएसनका अध्यक्ष आरके मानन्धर, ब्रोडकास्टिङ एसोसिएसन अफ नेपालका अध्यक्ष विष्णुहरि ढकाल, गैर सरकारी संस्था महासंघका अध्यक्ष शर्मिला कार्की लगायतले सामुदायिक चेतना अभिवृद्धि गर्न र दुर्गम भेगसम्म सूचना आदान प्रदान गर्न सामुदायिक रेडियोले महत्त्वपूर्ण भूमिका खेलेको बताएका थिए।
नेपाली कंग्रेसका सभापति सुशील कोइरालाले निर्वाचन बिथोल्न खोज्नेलाई जनताले तह लगाउने बताउनु भएको छ। नेपाली कंग्रेसको भातृ संगठन महिला संघले आइतबार राजधानीमा गरेको कार्यक्रममा बोल्दै उहाँले निर्वाचनमा बाधा व्यवधान खडा गर्न खोज्नेलाई जनताले नछोड्ने दावी समेत गर्नुभयो। नेपाली कंग्रेसका सभापति सुशील कोइरालाले निर्वाचन बिथोल्न खोज्नेलाई जनताले तह लगाउने बताउनु भएको छ। मंसिर 4 गते संविधान सभाको निर्वाचन हुने तर्क गर्दै कोइरालाले कसैलाई भाग लिन मन नलागे निर्वाचन बहिष्कार गर्न सक्ने, तर बाधा व्यवधान खडा गर्न खोजे जनताले नछोड्ने दावी गर्नुभयो।
यदि यो चुनाव कसैले पनि बाधा व्यवधान उपस्थित गर्ने कुरा गर्यो, बहिष्कार चाहिँ प्रजातान्त्रिक ढङ्गमा सबैलाई बहिष्कार गर्ने अधिकार हुन्छ, तर यसका विरुद्धमा तोडफोड गर्ने, हिंसात्मक गतिविधि गर्ने कसैलाई पनि स्वयं जनताले सहनु छैन, त्यो स्थिति मैले देखेको छैन।
कंग्रेसको भातृ संगठन महिला संघले आज राजधानीमा गरेको कार्यक्रममा कोइरालाले मुलुक चाँडै निर्वाचनमा प्रवेश गर्ने र त्यसलाई कसैले रोक्न नसक्ने जिकिर गर्नुभयो। संविधान सभाको आगामी निर्वाचनमा महिलाको प्रतिनिधित्व कम नहुने उहाँको भनाइ थियो। मातृका प्रसाद यादवले नेकपा माओवादी नेतृत्वको 33 दलीय मोर्चाबाट अलग हुने घोषणा गरेको छ। नेकपा माओवादीले एकलौटी निर्णय गरेको भन्दै अलग हुने घोषणा गरेको हो।
पार्टीका केन्द्रीय समितिका निर्णय सार्वजनिक गर्ने क्रममा आयोजित पत्रकार सम्मेलनमा यादवले नेकपा माओवादीसँग पार्टी एकताको छलफल पनि नगर्ने जानकारी दिनुभयो। उहाँले चार दलको सिन्डिकेटका आधारमा गरिने निर्वाचनले देशलाई निकास दिनुभन्दा पनि झन द्वन्द्व र भिडन्ततिर लैजाने बताउनुभयो।
सरकारै तपाईँको त चार दलले बनाएको सरकार हो। जतिसुकै निष्पक्ष प्रधान न्यायाधीश भन्यो, त्यो प्रधान न्यायाधीश त अब पुरै आफ्नो निष्पक्षता सबै बेचेर विदेशीहरूको अगाडि आत्मसमर्पण गरेर आएको न्यायाधीशको सरकार हो र त्यसले गराउने चुनाव निष्पक्ष हुन सक्दैन। र चुनाव भए पनि तपाईँ हेरिहाल्नु, म त विगतमा संविधान सभाबाट संविधान निर्माण हुन सकेन र जबसम्म तपाईँको जनता जित्दैन।
चैत्र 1 गते चार दलबीच भएको 11 बुँदे सहमतिका आधारमा राष्ट्रपतिको 25 बुँदे आदेश र रेग्मी सरकारको खारेजी, राष्ट्रिय आत्मनिर्णय अधिकार, पूर्ण समानुपातिक प्रतिनिधित्व, सार्विक तथा समान मताधिकार, पहिचान सहितको संघीयता, जनगणतन्त्रको स्थापना लगायतका माग राख्दै केन्द्रीय समितिको बैठकले सङ्घर्षमा जाने निर्णय गरेको हो।
असन्तुष्ट दलहरूले राखेको मागका सम्बन्धमा नेपाली कंग्रेस र नेकपा एमालेका नेताहरूबीच छलफल भएको छ। आइतबार ललितपुरमा दुई दलका नेताहरूबीच भएको छलफलमा चार दलले साझा धारणा बनाएर असन्तुष्ट दलसँग वार्ता गर्ने र निकास निकाल्ने निर्णय गरेको हो। नेपाली कंग्रेस र नेकपा एमाले नयाँ सरकार गठन र मङ्सिर 4 को संविधान सभा निर्वाचन सार्ने बाहेक असन्तुष्ट दलका माग सम्बोधन गर्न सहमत भएका छन्। आज बिहान ललितपुरको बालकुमारीमा भएको दुई दलका शीर्ष नेताहरूको बैठकले असहमत दललाई निर्वाचनमा सहभागी गराउन हदैसम्म लचिलो हुने निर्णय गरेको छ। असन्तुष्ट दलले राख्दै आएका अडानका विषयमा साझा धारणा तय गर्न बसेको दुई दलको बैठकले मङ्सिर 4 गते नै निर्वाचन गराउने शर्तमा नेकपा माओवादी, मधेसी जनाधिकार फोरम, नेपाल संघीय समाजवादी पार्टी सहित साना दलको समानुपातिक सीट संख्या बढाउनु पर्ने लगायतका मागमा सकारात्मक हुने दुई दलले निर्णय गरेका हुन्।
नियमित प्रकारको भेटघाट हो कि द्विपक्षीय भेटघाट गर्छौँ। अहिलेको समसामयिक विषयहरूमा निर्वाचनका बारेमा परामर्श गर्न बसेका हौँ। यो अनौपचारिक खालको बैठक हो र अब गर्ने जुनसुकै निर्णयले पनि निर्वाचनमा सहभागी गराउने र फाइनल निर्णय हुनुपर्छ भन्ने हाम्रो।
नेकपा माओवादीसँग कुरा गर्नु, आज काङ्ग्रेससँग कुरा गरियो। यो भनेको तात्पर्य पनि एमाले एउटा धारणा बनाउने, काङ्ग्रेसले एउटा धारणा बनाउने होइन। चार दल एउटा चाहिँ उच्चस्तरीय राजनीतिक सहमति समितिमा भएको हुनाले चार दलको साझा धारणा कसरी बनाउने, अहिलेदेखिका विभिन्न विषयहरूमा चार दलको साझा धारणा बनाउने आधार के हुन सक्छन्, मुख्यतः त्यसमा छलफल।
निर्वाचन मिति सार्दा भने फेरि निर्वाचन नहुने खतरा बढ्ने भएकाले मिति फेर्न नहुनेमा दुवै दल एकमत भएका छन्। नेकपा माओवादीको वर्तमान सरकार विघटन र मङ्सिर 4 को मिति स्थगित गर्नुपर्ने शर्तलाई कुनै हालतमा नस्वीकार्ने बैठकमा सहमति भएको छ। आज नागपञ्चमी पर्व घरको मूल ढोकामाथि नागको चित्र टाँसी पूजा अर्चना गरी नाग पर्व मनाइएको छ र आजैको दिनमा वर्षा सकिने र हिउँद सुरु हुने पनि विश्वास गरिन्छ। अहिले गर्मी र वर्षाको सिजन, खेतबारी, पाखा पखेरा, बाटोघाटो र खोला नालामा सर्प भेटिन्छन्। कुनै सर्प विषालु हुन्छन्, कुनै हुँदैनन्। कुनैले देख्ने बित्तिकै मान्छेलाई आक्रमण गर्छन्, कुनैले केही गर्दैनन्। सर्प हानिकारक पनि हो, उपयोगी पनि हो। आइतबार नागपञ्चमी भएकाले अहिले झन नाग अर्थात् सर्पको सम्झना गर्ने बेला हो। श्रावण शुक्ल पञ्चमीका दिन आइतबार नागपञ्चमी मनाइएको छ। सूचना तथा संचार मन्त्री माधव पौडेलले आदिवासी जनजातिका माग सम्बोधन गर्न सरकार सकारात्मक रहेको बताउनु भएको छ। आदिवासी जनजाति पत्रकार महासंघको स्थापना दिवसको अवसरमा आयोजित कार्यक्रममा बोल्दै उहाँले आदिवासी जनजातिको माग सम्बोधन गर्न नीतिगत तथा संस्थागत समस्या देखिएकाले केही ढिलाइ भएको स्पष्ट पार्नुभयो।
सूचना तथा संचार मन्त्री माधव पौडेलले आदिवासी जनजातिका मागप्रति सरकार सकारात्मक रहेको बताउनु भएको छ। नेपाल आदिवासी जनजाति महासंघको 14औं स्थापना दिवसको अवसरमा राजधानीमा गरिएको कार्यक्रममा आदिवासीका माग सम्बोधन गर्न केही नीतिगत र संस्थागत समस्या परेकाले ढिलाइ भएको स्पष्ट पार्नुभयो। मन्त्री पौडेलले संचार क्षेत्रलाई समावेशी बनाउन प्रतिवेदन अध्ययनका क्रममा रहेकाले छिट्टै सार्वजनिक गरिने जानकारी दिनुभयो। कार्यक्रममा नेपाल पत्रकार महासंघका अध्यक्ष शिव गाउँलेले पत्रकारिता क्षेत्रको क्षमता, विश्वसनीयता र व्यावसायिकता अभिवृद्धि र विकासको लागि चुनौती रहेको बताउनुभयो। संचार क्षेत्रलाई थप समावेशी बनाउन प्रयास भइरहेको पनि उहाँको भनाइ छ। सहभागी अरू पत्रकारले पत्रकारिता क्षेत्र अत्यन्तै जोखिममा रहेकाले चिन्ता व्यक्त गर्दै न्यूनतम पारिश्रमिक कार्यान्वयनमा जोड दिए। जातीय पहिचान सहितको संघीयताको लागि पूर्ण समावेशी संचारको माग गर्दै महासंघले बिहान राजधानीमा प्रभात फेरी पनि निकालेको थियो। कार्यक्रममा पत्रकारहरू दशरथ राई, सिल्भिया राजोपाध्याय र राजेश राईलाई आदिवासी पत्रकारिता पुरस्कारबाट सम्मानित गरियो। राजनीतिक स्थिरता नभएसम्म मुलुकको आर्थिक विकास हुन नसक्नेमा सरोकारवालाहरूले जोड दिएका छन्। आइतबार राजधानीमा आयोजित कार्यक्रममा उनीहरूले मुलुकको आर्थिक विकासको लागि पर्यटन, जलस्रोत, कृषि क्षेत्रलाई प्राथमिकता दिनुपर्नेमा जोड दिए।
वैदेशिक रोजगारीका लागि नेपालबाट कैयौंको संख्यामा युवाहरू विदेश पलायन भइरहेका छन्। नेपालमा रोजगारीका विभिन्न अवसर हुँदाहुँदै पनि त्यसको सही पहिचान गर्न नसक्दा युवाहरू अरूको देशमा गएर श्रम पसिना बगाउन बाध्य रहेका छन्। युवा अवस्था भनेको देशको विकासमा महत्त्वपूर्ण योगदान पुर्याउने उमेर हो, तर श्रम पसिना आफ्नो राष्ट्र निर्माणमा बगाउने बेलामा धमाधम युवाहरू खाडी मुलुकमा श्रम गर्न बाध्य छन्। नेपालमा प्रशस्त मात्रामा रोजगारीको अवसरहरू हुँदाहुँदै पनि राजनीतिक अस्थिरताका कारण युवाहरू वैदेशिक रोजगारमा जान बाध्य रहेको सरोकारवालाहरू बताउँछन्। उनीहरूले नेपालमा युवाहरूलाई रोजगारी दिनका लागि नेपाल सरकारले ध्यान दिनुपर्नेमा जोड दिएका छन्। सरकारले कृषि, जलस्रोत तथा पर्यटन विकासमा ध्यान दिन सके रोजगारीका लागि युवा विदेश पलायन हुनुपर्ने बाध्यताबाट मुक्त हुने उनीहरूको ठम्याइ छ।
वास्तवमै के छ त भने अझ अर्को उखानमा जोडौँ, रोप्ने बेलामा फर्सी रोप्ने, फर्सीको बोटमा काँक्रो फलेन भनेर चिन्ता गर्ने जुन एउटा हाम्रो यति बेलाको राज्यको आशा छ, राज्यले युवालाई केन्द्रित गरेर कार्यक्रम ल्याएको छैन। फेरि भनिरहेको छ यो सन्दर्भ अन्तर्राष्ट्रिय युवा दिवसको सन्दर्भमा युवा पलायन भए।
मुलुकले उत्पादन गरेको वस्तुहरू अन्य देशमा निर्यात नगरेसम्म मुलुकको आर्थिक विकास हुन नसक्ने नेपाली कंग्रेसका नेता रामशरण महतको भनाइ छ। उहाँले नेपालको कुल आर्थिक उत्पादनको 14% मात्र उत्पादन बाह्य मुलुकमा निर्यात गर्ने गरेको भन्दै निर्यात निकै बढिरहेको बताउनुभयो।
Singapore, Hong Kong, Taiwan, Malaysia यी मुलुकहरूले चाँडै किन विकास गरे? जापानले किन चाँडै विकास गर्यो? Because export is their power. सारा संसारभरि हेर्नु, जापानी सामान सिवा केही पनि छैन। पैसा जति सबै जापान, जापानी सामान सारा संसार। मैले 80s तिर अमेरिकामा बस्दाखेरि अमेरिकन्स वेयर फिलिङ थ्रेट, अब जापानीहरूले हाम्रो इकोनोमीलाई खाइदिन्छ। ठुल्ठुला बिल्डिङहरू, प्रपर्टीहरू जापानीहरूले किनेको छन्। जापानीसँग ट्रेड डेफिसिट हाई, स्वदेशी कन्जम्सनलाई मात्रै उत्पादन गरेर you cannot go very far.
नेपालले 600 अरब विदेशबाट सामान निर्यात गर्छ, तर 1 अर्ब मात्र नेपालले बाह्य मुलुकमा आफ्ना सामानहरू निर्यात गर्ने गर्छ, जसले गर्दा मुलुकको आर्थिक वृद्धि दर 3.6% मात्र रहेको छ। अनेरास्ववियुका अध्यक्ष माधव ढुङ्गेलले सरकारले प्रत्येक व्यक्तिलाई साक्षरता बढाउने लक्ष्य राख्नु सकारात्मक रहे पनि गुणस्तरीय व्यावहारिक शिक्षाको आवश्यक रहेको बताउनुभयो। नेपाल सरकारले युवालाई लक्षित गरेर कुनै किसिमको कार्यक्रम ल्याउन नसक्नु दुखद रहेको उहाँको भनाइ छ। युवाहरू बाहिर गएकोबाट उनीहरूले पठाउने रेमिट्यान्सले मात्र मुलुकको दीर्घकालीन आर्थिक विकास सम्भव छैन। त्यसैले नेपाल सरकारले युवा वर्गलाई लक्षित गर्ने कार्यक्रम ल्याउनु जरुरी छ।
हवस् त, वाइट हिमाल खबर यति नै। वाइट हिमाल टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।